निशुल्क रूपमा जुम्ला पुगेको अवस्थामा उहाँलाई के भन्दाखेरि एउटा सस्तो लोकप्रियताकोमा सरकारले खुट्टा कमाएर उहाँलाई चाहिँ के भन्दा जुम्लामा प्रहरी निगरानीमा नजरबन्दमा राखेको पनि छ होटलमा। उहाँलाई चाहिँ के भन्दा एक हप्ता अनसन बस्ने उहाँको कार्यक्रम थियो। अनसन बस्नुको मतलब हे सरकार, तिमीहरूले बाटो बिराएका छौ, यस्ता मेडिकल कलेजलाई निजीकरण गर्नुपर्छ, मेडिकल माफिया विदेशी राष्ट्रघातीका चाहिँ पैसाको लगानी देशलाई चाहिँदैन, देशका नागरिकहरूले स्वास्थ्य र शिक्षा सुलभ रूपमा पाउनुपर्छ भनेर आवाज उठाउने एउटा देशको एउटा के भन्दा आवाज हो, देशको एउटा चाहिँ एउटा ऐतिहासिक एउटा पुरुष हो। त्यो हुनाले के भन्दा अहिले सरकारले नजरबन्दी गरेर जुन एउटा चाहिँ डाक्टर केसीलाई जुम्लामा बन्धक बनाइएको छ, ससम्मान इज्जतसहित उहाँलाई हेलिकप्टरद्वारा चाहिँ काठमाडौँ ल्याउने व्यवस्था गर्नुपर्छ। त्यस्तो चाहिँ जर्जर र बर्जर अवस्थामा रहेको चाहिँ विद्युत प्राधिकरणलाई जब कुलमान सिंह जानुभयो, उहाँले त्यहाँका भएका विकृति विसङ्गति ट्रेड युनियन हरेक चाहिँ कल कारखानामा कोही माओवादीका, कोही काङ्ग्रेसका, कोही एमालेका, कोही नेकपाका, कोही मधेसवादीका ट्रेड युनियनका चौकीदारहरूले चाहिँ के भन्दा त्यहाँ भत्ता खाएर बसिरहेको अवस्था थियो। त्यसले गर्दा सबलाई सन्तुलन र समायोजन सरुवा र चाहिँ स्थानान्तरण गरेर उहाँले के गर्नुभयो, एउटा विद्युत प्राधिकरणलाई अहिले आएर लगभग 11 अरबको तपाईँको मुनाफामा ल्याउनु भएको यस्तो विज्ञ व्यक्तित्व र नेतृत्वलाई जसरी पनि निरन्तरता दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता र जनआवाज हो।
उहाँमाथि पनि भ्रष्टाचारको आरोप लाग्यो नि, अख्तियारले छानबिन गरिरहेको छ, 10 करोडभन्दा बढी चाहिँ उहाँले अनियमितता गर्नुभयो भन्ने आरोप छ नि त।
यो यस्तो हेर्नु, यो उहाँले चाहिँ कुनै पनि हालतमा भ्रष्टाचार गर्नुभएको छैन। यी बिचौलियाहरूले बदनाम गर्नको लागि, धमिलो पानीमा माछा मार्नको लागि उनले के गरेका हुन् भन्दाखेरि उहाँलाई बदनाम गर्न त देखिहाल्यो। अब प्रतिपक्ष नेपाली काङ्ग्रेस त तपाईँको के भन्दा छ छैन, यो त मरणासन्न अवस्थामा छ, मृतक अवस्थामा छ। हेर्नुहोस्, देश कल कारखाना बेचेको नायकै नै भयो। महाकाली सन्धिको सम्झौता एमसिसी ग्रान्ड डिजायर नै नेपाली काङ्ग्रेसका नेतृत्व हुन्, प्रधानमन्त्री हुन्, यो ध्रुव सत्य कुरा हो। त्यसैले के त भन्दाखेरि तत्कालीन भनौँ एउटा विज्ञ पहिला मन्त्री पनि भइसकेका एउटा नेता डाक्टर चाहिँ मृगेन्द्र रिजालले पनि प्रतिवाद गरेको अवस्था थियो। त्यसले गर्दा के भन्दा प्रतिपक्ष, विपक्ष, सत्ता पक्ष, लुट पक्ष, घुस पक्ष, ठेकदार पक्ष, सब पक्ष मिलेर खानको लागि बदनाम गर्ने परिस्थिति हो। उहाँले वचन दिनुभएको छ, अगर मैले भ्रष्टाचार गरेको प्रमाणित भयो भने म टुँडिखेलमा गएर आत्महत्या गर्छु भन्नुभएको छ।
हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, सुरक्षा विज्ञ, त्यसैगरी सामाजिक रूपमा घट्दै गरेका घटनाहरूलाई सूक्ष्म रूपमा विश्लेषण गर्न सक्ने पूर्व डिएसपी कृष्णप्रसाद शर्मा। उहाँ मिसन नेपालको सल्लाहकार पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।
हामी प्रसङ्ग, धेरैवटा प्रसङ्ग छन् यहाँसँग जोड्नुपर्ने।
हजुर,
सुरुमा कुलमान घिसिङको प्रसङ्गबाट प्रवेश गर्न चाहन्छौँ। कुलमान घिसिङ नै हुनुपर्छ, कुलमानको विकल्प छैन भनिराखेका छन्। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
यो अत्यन्त राम्रो प्रश्न पनि हो, समय सान्दर्भिक प्रश्न हो, जननागरिक र देशको प्रश्न पनि हो। यो रह्यो के भन्दाखेरि कुलमानजीलाई हटाउनु हुँदैन, कुलमानजीलाई निरन्तरता दिनुपर्छ भन्ने सवाल चाहिँ अहम सवालको रूपमा अहिले चाहिँ जनतामाझ र राष्ट्रमाझ एउटा खरो र दह्रो विषयको रूपमा प्रस्तुत भएको अवस्था छ। रह्यो के भन्दाखेरि यहाँ विभिन्न खालका आयोगहरू छन्, हेर्नुहोस्, विभिन्न खालका जिएमहरू पनि नियुक्ति गर्ने चलन छ। अब के भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग, यसै गरी त महिला आयोग समेतका आयोगहरूमा निरन्तरता दिनुहोस् भनेर हामीले भन्दैनौँ। तर यो भन्नुको अर्थ के त भन्दाखेरि कुलमान घिसिङज्यूले जब यो 4 वर्षको कार्यकालमा देशलाई अन्धकारमय नरकमय भएको देशलाई उहाँ उज्यालो बनाउनु, प्रकाशमय बनाउनु भयो। उहाँमा टेक्निकल फिल्ड छ, राजनीतिक फिल्ड नभएर उहाँ एउटा प्राविधिक इन्जिनियर हो, जसले गर्दाखेरि प्राविधिक कुरा जसले जानेका छ, राइट मेन इन राइट प्लेसको धारणालाई हामीले मध्यनजर राखेर अहिलेका चाहिँ विगतका यो भ्रष्टाचारी दलाल, घुसखोर, सुदखोरहरूले जुन एउटा चलखेल गरेर उहाँलाई हटाउनको लागि राज्यका भनौँ अहिलेका ऊर्जा मन्त्रीसम्म लागेको अवस्थाको सञ्चारहरू प्रभावित भएको हुनाले उहाँलाई निरन्तरता दिन, बाँकी रहेका कामको लागि अगाडि बढाउनको लागि हामीले खरो र दह्रो रूपमा जनआवाजलाई एउटा के भन्दा पस्कन खोजेको मात्र हो। यसले गर्दाखेरि टेक्निसियन र इन्जिनियर भएको नाताले बाँकी अधुरा काम हिमाल पहाड तराई र विदेशमा अफगानिस्तान, पाकिस्तान, भारत, मालदिप्स, चीन यावत ठाउँमा चाहिँ बिजुली बेचेर होइन एउटा के भन्छ देशलाई समृद्धि र विकास बनाउने मुद्दामा एउटा योद्धा लागेको हुनाले उहाँले निरन्तरता दिनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने एउटा जनआवाज मात्र रहेको हो।
भनेपछि कुलमान घिसिङको विकल्प छैन, उहाँलाई अहिले हटाउनु हुँदैन, होइन? हजुरको पनि धारणा यही हो।
अनि एकदमै किन भन्दा कुलमानसँग के भन्दा कोही नातेदारी सवाल होइन, राष्ट्रको सवाल हो।
किन भन्दा अरू जस्तो आयोग, अरू जस्तो चाहिँ कार्यकारी प्रमुख म्यानेजिङ डाइरेक्टरको सवाल होइन। यो सवाल भनेको के भन्दा प्राविधिक सवाल हो। उहाँले चाहिँ अहिले के भन्दा अन्डरलाइन भनौँ तपाईँको विद्युतीय अन्डरलाइनको व्यवस्था गरिराख्नु भएको छ। तपाईँको चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म, तराई पहाड हिमालसम्म अझै पनि के भन्दा विद्युत नपुगेको ठाउँ छ, निरन्तरता दिने पक्षमा हुनुहुन्छ। जब कुलमान घिसिङ जब चाहिँ कार्यकारी प्रमुखको रूपमा यो चाहिँ विद्युत प्राधिकरणमा नियुक्ति गरियो, त्यस समय त्यहाँका गद्दारहरूले चाहिँ बिचौलिया, ठेकदार, माफिया, तस्करहरूले के गरेका थिए भन्दाखेरि तपाईँको 34 अर्ब 61 करोड घोटाला गरेका थियो, भ्रष्टाचार गरेका थिए, लुटेका थिए।
हजुर।
यो के देशको सम्पत्ति, राष्ट्रको सम्पत्ति, यो जनताको सम्पत्ति लुटेको अवस्था थियो। त्यस्तो चाहिँ जर्जर र बर्जर अवस्थामा रहेको चाहिँ विद्युत प्राधिकरणलाई जब कुलमान सिंह जानुभयो, उहाँले त्यहाँका भएका विकृति, विसङ्गति, ट्रेड युनियन हरेक चाहिँ कल कारखानामा कोही माओवादीका, कोही काङ्ग्रेसका, कोही एमालेका, कोही नेकपाका, कोही मधेसवादीका ट्रेड युनियनका चौकीदारहरूले चाहिँ के भन्दा त्यहाँ भत्ता खाएर बसिरहेको अवस्था थियो। त्यसले गर्दा सबलाई सन्तुलन र समायोजन, सरुवा र चाहिँ स्थानान्तरण गरेर उहाँले के गर्नुभयो, एउटा विद्युत प्राधिकरणलाई अहिले आएर लगभग 11 अरबको तपाईँको मुनाफा ल्याउनु भएको यस्तो विज्ञ व्यक्तित्व र नेतृत्वलाई जसरी पनि निरन्तरता दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता र जनआह्वान।
उहाँमाथि पनि भ्रष्टाचारको आरोप लाग्यो नि, अख्तियारले छानबिन गरिरहेको छ, 10 करोडभन्दा बढी चाहिँ उहाँले अनियमितता गर्नुभयो भन्ने आरोप छ नि त।
यो यस्तो हेर्नु, यो उहाँले चाहिँ कुनै पनि हालतमा भ्रष्टाचार गर्नुभएको छैन। यी बिचौलियाहरूले बदनाम गर्नको लागि, धमिलो पानीमा माछा मार्नको लागि उनले के गरेका हुन् भन्दाखेरि उहाँलाई बदनाम गर्न त देखिहाल्यो। अब प्रतिपक्ष नेपाली काङ्ग्रेस त तपाईँको के भन्दा छ छैन, तर मरणासन्न अवस्थामा छ, मृतक अवस्थामा छ। हेर्नुहोस्, देश कल कारखाना बेचेको नायिका नै भयो। महाकाली सन्धिको सम्झौता एमसिसी ग्रान्ड डिजायर नै नेपाली काङ्ग्रेसका नेतृत्व हुन्, प्रधानमन्त्री हुन्, यो ध्रुव सत्य कुरा हो। त्यसैले के त भन्दाखेरि तत्कालीन भनौँ एउटा विज्ञ पहिला मन्त्री पनि भइसकेका एउटा नेता डाक्टर चाहिँ मृगेन्द्र रिजालले पनि प्रतिवाद गरेको अवस्था थियो। त्यसले गर्दा के भन्दा प्रतिपक्ष, विपक्ष, सत्ता पक्ष, लुट पक्ष, घुस पक्ष, ठेकदार पक्ष, सब पक्ष मिलेर खानको लागि बदनाम गर्ने परिस्थिति हो। उहाँले वचन दिनुभएको छ, अगर मैले भ्रष्टाचार गरेको प्रमाणित भयो भने म टुँडी खेलमा गएर आत्महत्या गर्छु भन्नुभएको छ। त्यसै भनेर बदनाम गर्ने खेल हो। बदनामी खेललाई जनताले पनि बुझेका छन्, कुलमानको निरन्तरता पनि चाहेका छन्।
भनेपछि कुलमान घिसिङलाई हटाइयो भने फेरि विगतकै नियति नेपाली जनताले भोग्नुपर्छ।
स्पष्ट हुन्छ, स्पष्ट हुन्छ। किनभने यहाँ चाहिँ तपाईँको लाखको कुरो होइन, करोडको कुरो होइन, अरबौँको कुरो छ। हेर्नुहोस्, अरबौँको भ्रष्टाचारको कुरो छ, अरबौँको पैसा खान नपाएर छटपटाएका छन् पानी बिनाको मासु जस्ता। त्यसैले यस्ता योग्य, विज्ञ, कर्मठ एउटा चाहिँ प्राविधिक क्षेत्रमा एउटा दक्षता राख्ने एउटा विज्ञ इन्जिनियरलाई हटाउनु भनेको देशलाई दुर्भाग्य हो, जनतालाई देशमा अन्धकार निम्ताउनु हो। यो हाम्रो ध्रुव सत्य हो र राष्ट्रिय अन्तर्राष्ट्रिय जननागरिकको एउटा आवाज पनि हो।
हामीलाई एकजना कुलमानले पुगेको छैन, हामीलाई विभिन्न क्षेत्रमा हजारौँ कुलमानहरू चाहिएको छ, तब मात्रै देश समृद्ध हुन सक्छ, देश विकसित हुन सक्छ, जनताहरू सुखी हुन सक्छन्। तसर्थ अरू कुलमान जन्माउन नसक्ने एउटै कुलमान चाहियो भन्ने, त्यही कुलमानकै वरिपरि घुम्ने, यो ठिक भयो कि बेठिक भयो?
होइन, यो कुरो हेर्नु, तपाईँको कुरा एकदम तथ्य कुरो हो। सयौँ हजारौँ कुलमान जन्मिनुपर्छ। हेर्नुहोस्, हरेक फ्याक्टरमा, शिक्षामा, कृषिमा, तपाईँको चाहिँ अब टेक्नोलोजीमा होइन, हरेक ठाउँमा हरेक एउटा विज्ञ, योग्य, अनुभवी, त्यागी, तपस्वी, भ्रष्टाचार नगर्ने, सदाचारवादी, नैतिकवान नेतृत्व जन्माउन खाँचो छ, जन्माउनु पर्छ।
हजुर हजुर
तर यहाँ प्रश्न के रे भन्दा कुलमानजीले त अहिले चाहिँ अन्डरग्राउन्ड तपाईँको तार बिछाएको अवस्था छ, मेची महाकाली सब स्टेसनहरू है, ट्रान्समिटरहरू जोडान गर्ने अवस्थामा हुनुहुन्छ। त जब उहाँहरू यो के भन्दा कामकै बिचमा बहिर्गमन गरियो भने त सबै तोडेर जान्छ, हेर्नुहोस्, यथास्थितिमा आउँछ। त्यो हुनाले प्राविधिक कुरा भएको हुनाले ऐन, कानुन, नियम, संविधान, क्याबिनेट हरेक कुरा चेन्ज गरेर भयो भने उहाँलाई निरन्तरता दिनुपर्छ।
हजुर।
होइन होइन राष्ट्रिय सम्मानसहित उहाँलाई ऊर्जा मन्त्री दिनु पर्यो। That is the point.
अब अहिलेको सरकार त कुलमान घिसिङलाई निरन्तरता दिने पक्षमा देखिया छैन, त्यो साइकोलोजी देखिँदैन नि।
हेर्नुहोस्, यस्तो हो। अब अहिलेको सरकार देखिन्न भन्नुहुन्छ भने अहिलेको चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन चाहिँ ऊर्जा मन्त्री जनार्दन शर्मा सबै मिलेर नै बनाएको, उहाँलाई सम्मान गरेको हो। भने सम्मान गरेकोले फेरि अपमान गर्छ, उसको बारेमा कोही बोल्दा पनि बोल्दैन भने मौनम सर्वार्थ साधन भने उनीहरूको पनि के छ भन्दाखेरि बहिर्गमनको इच्छामा छन् भन्ने कुरा हामीले प्रश्न बुझेका छौँ। जनता नै देश हो, जनता नै नागरिक हुन्, जनताले नेता बनाएको, जनताले त्यहाँसम्म पुऱ्याएको, त्यो जनताको जनभावनाको कदर राज्यले गर्दैन भने राज्य बहिर्गमन हुने निश्चित छ, यो ग्यारेन्टेड हेर्नुहोस्।
अब के गर्ने त? हामी जनता त कुलमान चाहिन्छ भन्छौँ, कुलमानको विकल्प हामी दिन सक्दैनौँ। हामीलाई त कुलमानलाई नै निरन्तरता दिनुपर्ने चाहना छ भित्रदेखि, तर राज्यले दिँदैन भने हामी के गर्न सक्छौँ?
होइन, विकल्प कसलाई दिने भने विकल्प हुनु पर्यो नि त। त्यत्तिको दक्ष, योग्य, भ्रष्टाचार नगर्ने, सदाचारी, अनुशासित, मर्यादित, कुशल नेतृत्व, व्यक्तित्व, जनचाहनाहरू अनुसार चल्ने, देशलाई उज्यालो बनाउने मात्र नभएर विदेशमा भएका युवाहरूलाई स्वदेशमा रोजगार उत्पन्न गर्ने, एउटा अर्थतन्त्रको विकास गर्ने, आर्थिक समृद्धि ल्याउने यस्तो युग पुरुषलाई त सम्मान गर्नु पर्यो। लाइट अफ ल्यान्ड हो कुलमान घिसिङ, मान्नु पर्यो नि त।
हजुर
यो निरन्तरताको सवालमा अरू के भन्छ कुलमानले प्रशिक्षण गर्नु पर्यो।
हजुर,
कुलमानले अरूलाई अरू 50 जना 100 जना आफूले जानेको ज्ञान सिप जागर जोसलाई प्रशिक्षण पनि गर्नु पर्यो। उहाँले बनाउनु पर्यो नि।
उत्तराधिकारी जन्माउनु पर्यो उहाँले।
यदि म गुरु हो भने त मैले चेला म जस्तो बनाउनु पर्यो नि त।
पर्यो पर्यो
भने कुलमानलाई चाहिँ के भन्दा त्यो पद दिएर उहाँले 1 घन्टा प्रशिक्षण दिन सक्नुहुन्छ, टेक्निसियन कुराहरू सिकाउन सक्नुहुन्छ, हजारौँ कुलमान उहाँ आफै जन्माउन सक्नुहुन्छ। त्यो इच्छा शक्ति राज्यको पनि चाहियो र त्यस्तो अवसर राज्यले कुलमानलाई दिनु पनि पर्यो, तब मात्र हुन्छ।
हो। अब म प्रसङ्ग कुलमानसँगै जोडेर डाक्टर गोविन्द केसीको पनि जोड्न चाहन्छु। कुलमान घिसिङको जति चर्चा भइराखेको छ, डाक्टर गोविन्द केसीको अझ अगाडिदेखि धेरै जनताले प्रशंसा गरिराखेका छन्। यति बेला कोभिडको सङ्क्रमणको कारणले गर्दा नेपाली जनताले सिटामोल नपाइराखेको अवस्थामा कर्णालीका विभिन्न दुर्गम गाउँहरूमा सिटामोल लिएर गएका गोविन्द केसीमाथि दुर्व्यवहार भएको खबर यहाँले पनि हेर्नुभयो होला, कस्तो लाग्यो त्यो देख्दा?
अब यस्तो छ हेर्नुहोस्, अब के भन्दा एउटा चाहिँ डाक्टर गोविन्द केसी एउटा देशको सपुत हो, राष्ट्रवादी व्यक्तित्व हो, मेडिकल चाहिँ क्षेत्रमा चाहिँ एउटा नाम कमाएको एउटा सेवामुखी चाहिँ नेतृत्वको रूपमा हामीले विश्लेषण गरेका छौँ। विगतमा उहाँले 16औं 17औं पटकसम्म यो देशमा चाहिँ के भन्दा यो मेडिकल माफियाहरूले निजी सम्पत्ति भ्रष्टाचारबाट कमाएका निजी सम्पत्तिलाई व्यवस्थापन गर्न एउटा विभिन्न खालका चाहिँ मेडिकल कलेजहरू खोलेका छन्। यो व्यापार व्यवसायमा चाहिँ के भन्दा आफू फस्टाउनको लागि यस्तो हुनु हुँदैन। यस्ता मेडिकल कलेजमा दूर दराजसम्म चाहिँ के भन्दा व्यवस्थापन हुनुपर्छ, लिमिटेसन फिस हुनुपर्छ, लिमिटेसन शुल्क हुनुपर्छ, सुधार हुनुपर्छ, यो मेडिकल माफियाको अन्त हुनुपर्छ भन्ने सवालमा उहाँले दह्रो र खरो आवाज उठाउनु हो। उहाँ चाहिँ के भन्दाखेरि अनसन पनि बस्नुभयो, पटक पटक हिरासतमा पनि जानुभयो, पटक पटक दुःख पनि पाउनुभयो। जनताको नजरमा उहाँ एउटा स्वाभिमानी र एउटा असल चाहिँ के भन्दा सेवक स्वास्थ्यकर्मी भएको हुनाले उहाँलाई हामीले सम्मान पनि गर्दछौँ। यसै क्रममा आज मात्रै होइन, पहिला धेरै समय रोल्पा, मुगु, जुम्ला, हुम्ला, कालीकोट यावत क्षेत्रमा उहाँ पुगेर निःशुल्क सेवा दिनुभएको इतिहास साक्षी छ। अहिले वर्तमान समयमा उहाँ चाहिँ के भन्दा सिटामोल नपाएका ठाउँमा एउटा स्वास्थ्य उपचारको लागि निःशुल्क रूपमा जुम्ला पुगेको अवस्थामा उहाँलाई के भन्दाखेरि एउटा सस्तो लोकप्रियताकोमा सरकारले खुट्टा कमाएर उहाँलाई चाहिँ के भन्दा जुम्लामा प्रहरी निगरानीमा नजरबन्दमा राखेको पनि छ होटलमा। उहाँलाई चाहिँ के भन्दा एक हप्ता अनसन बस्ने उहाँको कार्यक्रम थियो। अनसन बस्नुको मतलब हे सरकार, तिमीहरूले बाटो बिराएका छौ, यस्ता मेडिकल कलेजलाई निजीकरण गर्नुपर्छ, मेडिकल माफिया विदेशी राष्ट्रघातीका चाहिँ पैसाको लगानी देशलाई चाहिँदैन, देशका नागरिकहरूले स्वास्थ्य र शिक्षा सुलभ रूपमा पाउनुपर्छ भनेर आवाज उठाउने एउटा देशको एउटा के भन्दा आवाज हो, देशको एउटा चाहिँ एउटा ऐतिहासिक एउटा पुरुष हो। त्यो हुनाले के भन्दा अहिले सरकारले नजरबन्दी गरेर जुन एउटा चाहिँ डाक्टर केसीलाई जुम्लामा बन्धक बनाइएको छ, ससम्मान इज्जतसहित उहाँलाई हेलिकप्टरद्वारा चाहिँ काठमाडौँ ल्याउने व्यवस्था गर्नुपर्छ। उहाँलाई एकदम बचाउनका लागि राज्यले पनि पहल गर्नुपर्छ। उहाँले मागेका जनताका राष्ट्रको मुलुक र माटोको मागलाई सम्मान गर्नुपर्छ। उहाँको आवाज देशको आवाज हो। उहाँले अनसन बसे पनि जे बोले पनि सरकारलाई ध्यान आकर्षण गराएर तिम्रो सुध्र बाटो नबिराउ, स्वास्थ्य शिक्षामा कम्प्रोमाइज हुँदैन, व्यापार लगानी नगर भनेर सन्देश दिएको अवस्था हो। यसलाई राज्यले एउटा गम्भीरताका साथ लिएर सच्याउन र सच्चिन जरुरी छ भन्ने म ठान्दछु।
डाक्टर गोविन्द केसी व्यक्ति होइनन्, उनी एउटा प्रवृत्ति हुन्। गोविन्द केसी प्रवृत्ति सबैमा भइदियो भने स्वास्थ्य क्षेत्र कम्तीमा पनि नेपाली नागरिकको एउटा नैसर्गिक अधिकार बन्न सक्थ्यो भन्ने मात्रै चाहना हो।
अनि यथार्थ हो, किन भन्दा अब एउटा प्रेरणाका पात्र हुन्। आज के भन्दा उनलाई चाहिँ आफ्नो खानाको चिन्ता छैन, लाउनको चिन्ता छैन, कसले चप्पल लगाएको छ, घोडामा चोट पनि देखाएको थिएँ मैले।
हो
त्यो अवस्था छ भिखारीको अवस्थामा देशका नागरिकहरूलाई आफ्नो जानेको ज्ञान सिप जागर दिएर चाहिँ सेवा गर्ने चाहिँ एउटा असल नेतृत्व र सुरक्षाकर्मीलाई राज्यले चाहिँ नजरबन्द गर्छ, राज्यले चाहिँ प्रतिबन्ध गर्छ भने देशको लागि दुर्भाग्य हो।
हो।
यो हाम्रो चाहिँ के भन्दा नेपाल सरकारसँग अनुरोध हो, डाक्टर केसीलाई सम्मान गर, उनले भनेका कुरालाई आदर र मर्यादा गर, प्रेरणाको रूपमा लिएर एउटा स्वास्थ्यको क्षेत्रमा सर्वसुलभ रूपमा चाहिँ सबै जननागरिकले स्वास्थ्य पाउने विषयमा प्राथमिकता दिएर अगाडि बढ भन्ने उहाँको चाहिँ प्रेरणादायी चेतना पनि हो, जनताको आवाज पनि हो।
डाक्टर गोविन्द केसी समग्रमा हेर्ने हो भने उहाँ बौद्धिक हुनुहुन्छ, उहाँ अनुभवी हुनुहुन्छ, तर उहाँको समग्र जिन्दगी एउटा फकिरको जस्तो छ, तर पनि राज्य डराउँछ, किन होला?
कुरो यसै सत्यको अगाडि सब डराउनै पर्दैन। सत्य तितो हुन्छ, यथार्थ हुन्छ।
जन्म र मृत्यु शाश्वत छ, जन्मेपछि मर्नुपर्छ। उहाँमा विज्ञता छ, क्षमता छ, जनताको उहाँ प्रिय हुनुहुन्छ, जनप्रिय एउटा नेतृत्व स्वास्थ्य क्षेत्रमा उहाँले गर्नुभएको योगदान, उहाँले दिनुभएको प्रेरणा, उहाँले दिनुभएको त्याग र तपस्याको सारा 3 करोड नेपालीले सम्मान गरेको छ।
हो।
यस्ता सम्मानित र मर्यादित लोह पुरुषको कार्यक्षेत्रलाई एउटा फकिर र जोगी भए तापनि सत्यको अगाडि सरकारले पटक पटक घुँडा टेक्न बाध्य हुनेछ। यस्ता कुकर्म गर्दै सरकार अगाडि बन्यो भने सरकारका नेतृत्व उच्च स्तर उच्च शीर्षस्थ नेतृत्वको बहिर्गमन पनि जनता र देशबाट निश्चित छ।
नेपालको सन्दर्भमा चाहिँ सत्यको बाटोमा हिँड्नु चाहिँ एउटा अपराध गरे जस्तो हुन थाल्यो होइन, यो लाग्दैन यहाँलाई?
यसो चाहिँ हेर्नुहोस्, यो नेपालमा के भन्दाखेरि अब नीतिगत भ्रष्टाचारले के गर्यो भन्दा देश घेराबन्दीमा पर्यो, होइन? भ्रष्टाचार चरम भइसक्यो। यस्तो कुनै कार्यालय, मन्त्रालय, विभाग, स्थानीय वडा कार्यालय छैन जहाँ भ्रष्टाचार नहोस्। ध्रुव सत्य अनुसन्धान गर्न सक्नुहुन्छ। आज तपाईँ मालमा जानुहोस्, त्यहाँ खाजा खुवाउनु पऱ्यो, पैसा दिनु पऱ्यो। पटक पटक अस्ति भर्खरको इन्जिनियर 5 लाख चाहिँ उमा चाहिँ उहाँ महोत्तरी कता फेला पऱ्यो भने यावत के भन्दा तपाईँ के भन्दा धाराशयी भयो, नेतृत्व ठिक भएन, सबल सक्षम योग्य त्यागी भ्रष्टाचार मुक्त नेतृत्व भएन देशमा। सबल नेतृत्व नहुनुको कारणले र कडा कानुन नहुनुको कारणले आज यो भ्रष्टाचार वृद्धि भएर देशको हालत
कानुन नभएको कि कार्यान्वयन पक्ष कमजोर भएको?
होइन। कानुन कमजोर छ, कार्यान्वयन पक्ष त कमजोर भइ नै हाल्यो। हेर्नुहोस्, अब सबै भ्रष्टाचारकै रोमलिएपछि एउटा चाहिँ निजामती कर्मचारीले चाहिँ अब दिउँसो चाहिँ 2-4 पैसा खान पाएन भने आजको दिनै खराब भयो भने चाहिँ खाजा खाना नास्ता नपाएर छटपटिएको अवस्था त नसा बनिसक्यो। हेर्नुहोस्, यो सत्य कुरा त बोल्नै पर्छ, सत्य तितो हुन्छ, तितो चाहिँ के भन्छ मिठो हुन्छ, तितो खाएपछि मिठो हुन्छ, मिठो खाएपछि चाहिँ के भन्छ तपाईँ रोग ठिक हुन्छ भन्ने कुराहरू।
हजुर।
अब त्यो पनि के भन्दा सत्यमेव जयते, सत्यको विजय त हुन्छ।
हजुर।
ढिलो चाँडो हेर्नुहोस्, अहिले जुन मोस्ट जनतालाई लुटेर, जनताको रगत चुसेर, करको भारी बकाएर विदेशमा रहेका नागरिकहरूको चाहिँ अलपत्र पारेर रेमिटेन्स समेतबाट खरौँ रुपियाँबाट चाहिँ मोज मस्ती गरेका जो नेतृत्व व्यक्तित्व छन् उनले त एक दिन भोग्नै पर्छ। हेर्नुहोस्, यो पद पावर सत्ता, पद पावर सत्ता भनेको सधैँलाई हुँदैन। यो पावर सत्ता र अधिकार भनेको जनता जनहितको लागि, राष्ट्रहितको लागि प्रयोग गर्नुपर्ने हो।
हुँदैन।
तर यहाँ के भन्छ उल्टो भएको छ, उल्टा गङ्गा भएको अवस्था छ। त्यसैले सत्यको विजय अवश्य छ, तर सत्यको बाटो के भन्दा कठिन छ, तर गन्तव्य निश्चित छ। यो ध्रुव सत्य हो।
3 करोड जनताले समर्थन गरेका छन् डाक्टर गोविन्द केसीलाई, कुलमान घिसिङलाई, तर राज्य त्यही जनताले गरेको समर्थनलाई स्वीकार गर्न चाहँदैन।
अनि यसो छ, राज्य भनेको के भन्दा नेपाली काङ्ग्रेसका 4-5 लाख होला कार्यकर्ताहरू। अब एक नेकपा अहिले माओवादी एमाले मिलेर नेकपा भएको अवस्था छ, उसका 5-7 लाख होलान्।
हजुर।
यी 5-7 लाख र 4 लाखमा नाचेका हुन् न, सारा जनता त एकातिर छ नि। हेर्नुहोस्, जनता सर हामीले 3 लाख 3 करोड 3 करोड भन्दा भन्दै 10 वर्ष भइसक्यो।
हो।
नेपालमा 5 करोडभन्दा बढ्ता जनसङ्ख्या नाघिसक्यो। खै जनगणना, खै जनताको चाहिँ अपडेट, खै त्यो बोर्डर सिमानामा चाहिँ चेक जाँचको अवस्था, कति इन्ट्री भयो, कति आए, कति आतङ्ककारीका आए कि होटलमा बसे, खै डाटा, खै त सुरक्षा सबलता, सुरक्षा चाहिँ कमजोरी, त राज्यको कमजोरी। हेर्नुहोस्, खै अपडेट। अझ अमेरिकामा छिर्नुहोस्, कहाँको मान्छे कुन पासपोर्ट हो, कुन नाम गरेको, कहाँबाट कसरी छिर्नु, अपडेट यसो हुन्छ। हेर्नुहोस्, हाम्रो त खुला सिमाना छ। हेर्नुहोस्, एउटा सिमानामा तारबार लाउनु नसकेको अवस्था छ, त्यही लाउनु नसक्ला लिपुले कालापानी चाहिँ नेपाल भारतले चाहिँ खप्प खाइसक्यो।
हजुर।
अनि नक्साको चाहिँ त्यो दर्शन देखाएर राष्ट्रवादी चाहिँ बन्ने हो कि सही राष्ट्रवादी त देखाउने हो। अहिले प्रधानमन्त्रीलाई यो देश र माटोको अहम प्रश्न पनि हो। राष्ट्रिय सवालमा अहिलेको प्रधानमन्त्रीलाई हामीले जे जस्तै कमजोरी भ्रष्टाचारी गरे पनि, भ्रष्टाचारीले चाहिँ लुकाए पनि, काखी लाखा पाखा जे गरे पनि देशको सवालमा हामीले प्रतिबद्ध भएर प्रधानमन्त्रीलाई साथ दिन्छौँ भनेर हामीले सार्वजनिक रूपमा हामीले घोषणा र अभिव्यक्ति गरेको अवस्था पनि हो।
प्रधानमन्त्रीले खै त तपाईँहरूको साथ त खोज्नु भएन त।
तर के भने जनताको साथ, जनताको मर्म, जनताको हित, जनताको कल्याणको लागि प्रधानमन्त्रीले आँखा भएर देख्नुहुन्न कि, कान भएर सुन्नुहुन्न कि, मुख भएर बोल्नुहुन्न कि, यो त अचम्म लागिरहेको अवस्था छ। मैले कता हिजो एउटा इन्टरभ्यू कता हेरिरहेको थिएँ, अब त्यो इन्टरभ्यूमा पनि अब भन्ने भने देशको प्रधानमन्त्रीबाट के पाउँछौँ? आज कोरोनाको व्यवस्थापन राहत आहात होइन, अब मृतक चाहिँ बाढी पहिरोबाट मृतक भएका जनहरूलाई एउटा के भन्दा श्रद्धाञ्जली, शुभका मतलब समवेदना अथवा राहत प्याकेज, मैले यो तरिकाले लकडाउन, कर्फ्यू, निषेधाज्ञा यसरी मैले गर्दैछु, यति यो तरिकाले प्लानिङ हुँदैछ, यसरी चाहिँ हामीले यो स्टेप बाई स्टेप यसरी गर्दैछौँ, जनताहरू यसरी मृत्यु भइसक्यो, हामीले संवेदना प्रकट गर्न चाहन्छौँ, मृतक परिवारमा यति लाख हामीले राहत दिन्छौँ, बाढी पहिरोबाट गएर यति लाख दिन्छौँ, यो खालको चाहिँ भनौँ जो अपाङ्ग विभिन्न वर्ग जसले खान नपाएका छैनन्, सामाजिक अभियन्ताहरूले अब प्रत्येक दिन टुँडी खेलमा 300-400 जनालाई दाल भात खुवाउनु परेको अवस्था छर्लङ्ग देखिराख्नु भएको छ।
हो।
राज्यले एउटा के भन्दा टुँडी खेलमा चाहिँ दाल भात तरकारी 200-400 जनालाई खुवाउनुलाई एउटा पकाएर खुवाउनु नसक्ने अवस्था छ। अब 14-15 अरब खर्च भयो भन्ने हिसाब किताब आएका छन्। अब चाहिँ देशको चाहिँ अब तपाईँको चाहिँ अब त्यो के भन्छ जन अनुमत नभएका युवराज खतिवडाले चाहिँ अब सङ्घीयता धान्न मुस्किल भयो, अब चाहिँ विश्व ब्याङ्कबाट ऋण लिनु पर्यो, कर बढाउनु पर्यो, यावत कुराहरू आइरहेछन्। पनि यस्तै अनर्गल प्रचार जताबाट जनतामाथि, जताबाट जनतामा के नाउँमा लुट्ने, जनतामाथि नै फुट्ने, जनतालाई फुटाउने, जनतालाई लुटाउने। अब अहिले आएर तपाईँको झन्डा जलाउने, गाईको मासु खाउँ भन्ने, गोरु काट्ने, मान्छे मर्ने, यो अब बलात्कार घटनाहरू यावत खालको उच्छृङ्खल प्रवृत्तिको विकास किन भइरहेको छ? राज्य कहाँ छ? सुरक्षा कहाँ छ? सुरक्षा ग्यारेन्टेड कहाँ छ? त्यो हुनाले के भन्दा यस्ता अहिलेको मूल मर्म भनेको कोरोना हो। कोरोना के हो? कतिजना मरे, कहाँ मरे, कुन कुन ठेगानामा भएका मान्छे मरे, यति सङ्ख्या यति मरे, यति बढे, उति बढे, हाहाकार मचिएको छ, राज्य आतङ्क भएको छ। एउटा मानसिकता ल आत्मबल कमजोर भएका मान्छे त्यत्तिकै मर्ने अवस्था छ। राज्यले त्यसलाई लकडाउन, सटडाउन र निषेधाज्ञा होइन, यसलाई वैकल्पिक सोचेर जनतालाई राहत हुने हिसाबले राहत पकेतिर अगाडि बढ्ने हो कि खै त राज्यको कमजोरी भई पार्टी स्थायी के अरे अब चाहिँ स्थायी कमिटी, अब उता चाहिँ के भने कार्यदल यसो गरेको छ, उसो गरेको छ, प्रचण्डले यसो मानेन, फलानाले मानेन, झलनाथलाई मन्त्री चाहियो, माधव कुमारलाई मन्त्री चाहियो, अब मलाई सत्ताबाट निकाल्न थाले। यो भित्री खेलै खेलका कुराहरू आउँछन्। फेरि आफ्नै पार्टीको चाहिँ एउटा प्रवक्ताको रूपमा प्रधानमन्त्रीले आफ्नो एउटा अन्तर्वार्ता दिनुहुन्छ, राष्ट्रको प्रधानमन्त्री एउटा सम्बोधनले त जनतामा खुसी होस् न, हाम्रो प्रधानमन्त्री बोल्दैछ, आज यो काम गर्यो, आहा जय जयकार जय जयकार हो। यो त के भन्दा ऋषि धमलाजी र देशको प्रधानमन्त्री त पार्टीकै अब उही फलाना जुटाउ फुटाउ लुटाउ अधिवेशन गराऊ, यसो गराऊ उसो गराऊ, त्यही सत्ता टिकाऊ, प्रचण्डजीलाई मिलाऊ, के न के न प्रकार होइन 5 वर्ष खाऊ जस्ता कुरा आए। हिजोको कुरा सुन्दा त म आफूलाई लाज लाग्यो। एउटा जिम्मेवार नागरिकको हिसाबले प्रधानमन्त्रीको सम्बोधन त्यस्तो पनि सम्बोधन हुन्छ? यस्तो अवस्थामा जनमुखी सम्बोधन खै, जनमुखी सम्बोधन, सत्तामुखी सम्बोधन नै जनमुखी सम्बोधन गर्ने।
जनतालाई
जनता खान पाएको छैन, आत्महत्या गरेर 3000 मान्छे मरिसके। हेर्नु, विपन्न वर्ग, ज्यालादारी, कोही नभएका, खान नपाएका, तिमीहरू बसी बसी खाऊ, म खान चाहेको खान दिन्छु भन्ने प्रधानमन्त्री, ग्यास ल्याइदिन्छु, रेल ल्याइदिन्छु, जहाज ल्याइदिन्छु, अनेक गर्छु भनेर चाहिँ दुनियाँ चकमा दिने प्रधानमन्त्रीले सुनको भाषा छैन। अब त्यस्तो चाहिँ अन्तर्वार्ता अहिलेको यो सङ्कटकालमा अन्तर्वार्ता दिने हो कि जनतालाई राहत हुने, जनताको जिउ धनको सुरक्षा ग्यारेन्टी, स्वास्थ्य उपचार, कोरोनाको चाहिँ एउटा वैकल्पिक निषेधाज्ञाको वैकल्पिक रणनीति कार्यधार खै, यस्तो पनि प्रधानमन्त्रीको चाहिँ वक्तव्य हुन्छ भने देशको लागि दुर्भाग्य हो।
भनेपछि प्रधानमन्त्रीले पार्टीगत राजनीति मात्रै गर्नुभयो, समग्र देशको जनताको हकहित र अधिकारको लागि सङ्कटमा राज्य छ भन्ने कुरा अनुभूत गराउन सक्नु भएन।
अब त्यो तपाईँले देख्नुभयो, तपाईँले सुन्नुभयो, त्यहाँ त जनताको लागि स्वास्थ्य, शिक्षा, उपचार, विदेशमा अलपत्र परेका 10 लाख रोजगार बेरोजगार, अब तपाईँको साउदी अरबमा खान नपाएर आत्महत्या गर्नुसम्म पुगेका जननागरिक हजारौँको चाहिँ राहत आहार उद्धार जहाजको परिस्थिति देखिहाल्नु। कुवेतमा अस्ति 266 जना लिन गएको नेपाल वायु सेवा निगम यहाँ आएर चाहिँ रक्षा मन्त्री चाहिँ ईश्वर पोखरेल र योगेश भट्टराईजीको कुरा नमिलेर उहाँबाट चाहिँ रित्तै फर्काइयो।
हो।
अब यस्तो पनि ताल हुन्छ हेर्नुहोस्, रित्तै फर्काइयो, फेरि आइतबार पठाउँछु भनेर फेरि अर्को निर्णय गराइयो। भने यो खालको यस्तो प्लानलेस, भिजनलेस यो के हुन् भने किन एउटा देशका भनौँ नेतृत्व हुन् या देशका अभिभावक हुन् या ठेकदार हुन्, यस्तो चाहिँ कमिसन तन्त्रको भरमा आज तपाईँ वायु सेवा निगममा कुलमान जस्तो मान्छे चाहिएको छ, आयल निगममा कुलमान जस्तो मान्छे चाहिएको छ, अब साल्ट ट्रेडिङमा कुलमान जस्तो मान्छे चाहिएको छ, हेर्नु साझा कर्पोरेसनमा कुलमान जस्तो मान्छे चाहिएको छ, त्यहाँ अरबौँ भ्रष्टाचार भएको छ।
हो।
तर के भन्दा त्यस्तो ठाउँमा कुलमानको क्षेत्र परेन नि त, त्यही भएर कुलमानलाई निरन्तरता दिन्छ भन्न खोज्यो। यो त यत्र तत्र सर्वत्र भ्रष्टाचारले गनाएको छ, व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, लुटतन्त्र मचिएको छ। गणतन्त्रको नाममा दाजु भाइ दिदी बहिनी बुहारी छोरा नाति पलाती मात्रै केवल सत्ता पुगेको छ। जनताले के पाए? जनताको छोरो कहाँ पुग्यो त्यहाँ? त्यो हुनाले के भन्दा गणतन्त्र एउटा भाँडतन्त्र भएको छ।
यहाँले आफ्नो जीवनको महत्त्वपूर्ण कालखण्ड नेपाल प्रहरीमा बिताउनु भयो। कोभिडको सङ्क्रमणको बेलामा फ्रन्टलाइनमा स्वास्थ्यकर्मी छन्, त्यो सँगै सडकमा सुरक्षाकर्मी छन्। अहिले नेपाल प्रहरीले फ्रन्टलाइनमा बसेर जुन आफ्नो दायित्व निर्वाह गरिराखेका छ, यसलाई कसरी हेर्नु भएको छ?
देशमा हेर्नुहोस्, शान्ति सुरक्षा, अमन चयन, अपराध अनुसन्धान, भिभिआईको सुरक्षा, महत्त्वपूर्ण व्यक्तिको सुरक्षा लगायत जस्तै सशस्त्र प्रहरी सीमा बलको सुरक्षा, आन्तरिक बाह्य देशबाट नेपालको भूभाग अतिक्रमण गर्दा नेपाली सेनाको अवस्था, देशमा चाहिँ को कस्तो आएर बसेको छ, कहाँ षड्यन्त्र गरेको छ, कहाँ चाहिँ आतङ्ककारीहरूले चाहिँ देशको चाहिँ अस्मिता र अथवा सामरिक महत्त्वका सूचना ल्याएका छन्, त्यस्ता सूचना लिने राष्ट्रिय अनुसन्धान, यी चारवटा चाहिँ महत्त्वपूर्ण अङ्ग हुन्।
हजुर।
त्यो अङ्गमध्ये अझै पनि महत्त्वपूर्ण अङ्ग भनेको नेपाल प्रहरी हो।
हो।
किनभने नेपाल प्रहरीको उपस्थिति राज्यको उपस्थिति हुन्छ।
हो।
र नेपाल प्रहरी सबल, सक्षम, योग्य र एकदम निष्ठावान, अनुशासित एउटा सङ्गठन हो। त्यो सङ्गठनको म पूर्व सदस्य पनि हुँ।
हो
नेपाल प्रहरी सबल, काबिल र योग्य, दक्ष, अनुभवी र विश्वमान माने कीर्तिमान राखेको अवस्था छ।
हो।
अब नेपालको इतिहासमा अहिलेको चाहिँ प्रहरी नेतृत्व नेपालको इतिहासमा सबल, सक्षम, दक्ष, कर्मठ र स्वच्छ, विज्ञ, अनुभवी एउटा प्रतिभाशाली व्यक्तित्व शैलेश थापाजी आउनुभएको छ।
अर्का कुलमान भन्न मिल्छ उहाँलाई?
उहाँलाई अर्का कुलमा भन्न मिल्छ, ठोकुवा साथ भन्न सक्छु। उहाँले जीवनमा न उहाँले भ्रष्टाचार गर्नु न जीवनमा कसैलाई भनौँ राम्रो काम र शान्ति सुरक्षा अनुसन्धान बाहेक उहाँको पाटो गलत अझै पनि 1% पनि छैन। हेर्नुहोस्, म त सँगै बसेर काम गरेको मान्छे।
ए हजुर।
त्यस ऐतिहासिक रूपमा नेपाल प्रहरी एउटा सबल, सक्षम र चाहिँ कुशल नेतृत्व पाएको छ। यसको लागि नेपाल सरकारलाई धन्यवाद दिनै पर्छ। हेर्नुहोस्, सदैव चाहिँ विरोधको विरोध मात्र होइन।
होइन हजुर।
त्यो हुनाले हाम्रो के छ भन्दा नेपाल प्रहरी एउटा फ्रन्ट लाइनमा जहिले पनि के हुन्छ भन्दा अग्रसर भएको हुन्छ।
मैले किन प्रसङ्ग जोडाएँ भने हजुर।
मैले यहाँको सिद्ध्याएँ मैले। रहेको कुरो भन्दाखेरि फ्रन्ट लाइनमा रहने प्रहरीले सदैव के भन्दा ऊ चाहिँ बाटोमा उभिएको हुन्छ, भिआइपी सेक्युरिटी गरेको हुन्छ, अब अदालतदेखि लिएर अपराधको अनुसन्धानदेखि हरेक ठाउँमा दौडिरहेको हुन्छ।
हो
हेर्नुहोस् है, त्यसले गर्दाखेरि अब मैले त्यो सुन्छु, अब जस्तै यो सिआइबी चाहिँ ब्युरोमा 10 जना अस्ति तपाईँको मतलब सङ्क्रमित भएको कुरा पनि आयो।
हो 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 हो
र अर्को कुरो, यो हरेक ठाउँमा प्रहरीको उपस्थित छ, प्रहरी राज्यको उपस्थिति हो। प्रहरीले शान्ति सुरक्षा अमन चयन आफ्नो लाला बाला सब त्यागेर ज्यानको बाजी लगाएर फिल्डमा धुलो खाएर बसिरहेछ।
हो
उसको भत्ता 6-6 महिना भयो, भत्तै दिएको छैन। हेर्नुहोस्, भत्ता पनि दिएको छैन सुरक्षाकर्मीलाई।
हो
आज चाहिँ के भन्दा डबल तलब दिनुपर्ने थियो, डबल चाहिँ सुविधा दिनुपर्ने थियो। आफ्नो ज्यानको बाजी लगाएर आफ्नो समाज परिवारलाई त्यागेर देशको लागि, राज्यको लागि, जनताको सुरक्षाको लागि मरिमेट्ने सुरक्षाकर्मी प्रहरीले एउटा भत्ता पनि दिन सक्दैन भने कतिसम्मको चाहिँ निरीह सरकार हो?
हो
यो अहम प्रश्न हुन्छ। त्यो हुनाले के त भन्दा यो सुरक्षाकर्मीलाई, स्वास्थ्यकर्मीलाई भत्ता लत्ता सुविधा र एउटा मनोबल बढाउने कार्यदिशातर्फ जानुपर्नेमा कोरोनाको 14 अरब 15 अरब खर्च भयो भन्नेले 1 अरब खर्च गरिदिनु भने त डबल तबल भत्ता सबै भइहाल्छ नि, सामान्य कुरो हो नि। त्यो हुनाले के भन्दा प्रहरीलाई जबसम्म सबल सक्षम बनाइँदैन तबसम्म के हुन्छ भन्दाखेरि जनताको सुरक्षामा चाहिँ के भन्दा आँच आउन सक्छ।
हो।
किनभने अहिले लकडाउनको बेला अभाव छ, तनाव छ, प्रहरीको गस्ती छ, गाउँ गाउँ टोल टोल सहरमा न चोरी डकैती बलात्कार हत्या लुटपाट भएको छैन। यदि प्रहरीले 24 घन्टा छोडिदियोस् त यहाँ नरसंहार हुन्छ। त उसको महत्त्व र वास्तविकता राज्यले बुझ्नु पर्यो। तर राज्यले किन बुझ्दैन भने प्रहरीको महत्त्व, दायित्व र कर्तव्य नबुझ्ने अनभिज्ञ नेतृत्व ठाउँमा पुगेपछि यस्ता कुराहरूले प्रश्रय पाउँछन्। हेर्नुहोस्,
फ्रन्ट लाइनमा स्वास्थ्यकर्मी छन्। स्वास्थ्यकर्मीमा बरु त्यति धेरै कोरोना सङ्क्रमण फैलिएको हामीले खबर सुनेका छैनौँ, तर सडकमा उभिएका प्रहरीहरू, प्रहरी प्रधान कार्यालयमै पचासौँजना सुरक्षाकर्मीमा कोरोना देखिएको छ। यहाँले भनिसक्नुभयो सिआइबीमा देखियो, विभिन्न वृत्तमा काम गर्ने सुरक्षाकर्मीमा कोरोना देखिराखेको छ। भनेपछि कोरोनाबाट बचाउनुको लागि स्वास्थ्यकर्मीमा मात्रै केन्द्रित बन्यो सरकार, सुरक्षाकर्मीमा केन्द्रित बन्न सकेन सरकार, यिनीहरू पनि असफल भयो होइन?
कुरो के छ भने सर, अति उत्तम प्रश्न हो। सुरक्षा बिना न शान्ति हुन्छ, न विकास हुन्छ, न शिक्षा हुन्छ।
हो।
सबभन्दा अहम सवाल र देशको प्रोपर्टी सबलताको रूपमा लिने सेक्युरिटी हेर्नुहोस्। सेक्युरिटी is the first हेर्नुहोस्।
हजुर।
त्यो हुनाले के त भन्दाखेरि यो सेक्युरिटी पोइन्टमा फ्रन्ट लाइनमा रहने नेपाल प्रहरीलाई त चाहिँ उसले चाहिँ के भन्दा इक्विप होइन, पिपिआईका सामानहरू होइन, तपाईँको चाहिँ अब सेनिटाइजर लगायत, मास्क लगायत होइन, त्यो खालको चाहिँ एउटा प्रविधि भनौँ सामान सुरक्षा दिन त सक्छ नि भए, हजारौँ त खर्च हुँदैन।
हो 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 हो। होइन, हामी त अहिले पनि सडकमा कपडाको मास्क लगाएर उभिराखेका सुरक्षाकर्मी देख्छौँ।
आखिर चाहिँ सुरक्षा त्यही त भन्दैछु म, त्यो मात्रै होइन। अस्ति डक्टरले हामीलाई त यहाँ पिपिआई छैन, मास्क छैन, किनेर सक्दैन, हामी सक्दिन्छौँ, संयुक्त राजीनामा दिन्छौँ र 5 सूत्रीय मास्क सहित अहिले फिल्डमा आएकै छन् त भए, यो त जगजागर भएको कुरा हो।
हो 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 हो।
मेरो भने तिनी सुरक्षाकर्मीलाई सुरक्षा दिने पनि त नेपाल प्रहरी हो भने त्यो सुरक्षाकर्मीलाई भन्दा सबल, सक्षम, योग्य तलब, भत्ता, पिपिआई इक्विपमेन्ट सब चाहिँ दिएर उसलाई सुसज्जित बनाउनु पर्ने कि नपर्ने, उसलाई चाहिँ दैनिक खाजा खुवाउनु पर्ने कि नपर्ने, खाजाको भत्ता दिनुपर्ने कि नपर्ने, यो चाहिँ जब जीवन र मृत्युसँग लडेको चाहिँ प्रहरीलाई डबल तलब दिनुपर्ने कि नपर्ने, यो राज्यको दायित्व हो कि होइन, यो मान्नुपर्ने कि नपर्ने।
अवश्य पर्ने। हो। पर्ने।
गृहमन्त्रीलाई पनि कोरोना लागेको छ भन्ने कुरा आएको छ हेर्नुहोस् अहिले। अब तपाईँको आज मैले सुनेको सेन्ट्रल जेलमा पनि कोरोना लागेको छ भन्ने कुरा आएको छ।
ए। ए।
जेलमा चाहिँ के भन्दा नेपालका 75 77 जिल्लामा रहेका जेलहरूमा चाहिँ के छ भन्दा दोब्बर सङ्ख्यामा मान्छेहरू राखिएको छ हेर्नुहोस्, दोब्बर सङ्ख्यामा छ। जस्तै तपाईँको हेर्नु नखुमा जाने भने त्यहाँ 500को चाहिँ हाराहारीमा त्यहाँ 800को सङ्ख्याले राखिरहेको छ हेर्नुहोस्। कैदीहरूलाई एउटा नरकीय चाहिँ भेडा बाख्रा जस्तो राखिरहेको छ। त्यो ठाउँमा चाहिँ महत्त्व दिने कि नदिने? आज सेन्ट्रल जेलमा चाहिँ कोरोना देखियो, सङ्क्रमण देखियो भनेपछि आज 77 जिल्लाका चाहिँ जेलहरूको अनुगमन गर्ने कि नगर्ने, तिनलाई व्यवस्थापन कोअर्डिनेसन गर्ने कि नगर्ने, कैद सजाय आफ्नो अपराध भोगिरहेका छन् त आफ्नो ठाउँमा तिनलाई बचाउने कि नबचाउने, सो सरकारको दायित्व हो कि होइन त्यो मान्ने कि नमान्ने।
हो। हो।
अर्को कुरो चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा जबसम्म यो सरकारले सुरक्षाकर्मीको भूमिका के हो र उसलाई कसरी सम्मान गर्नुपर्दछ र स्वास्थ्यकर्मीको सुरक्षा के हो, भगवानको रूपमा स्थापित भएका स्वास्थ्यकर्मीहरूप्रति सम्मान गर्नुपर्दछ र उनलाई चाहिँ भनौँ लत्ता भत्ता सुविधा सब दिएर एउटा मर्यादित सम्मानित र चाहिँ अनुशासित गर्नुपर्दछ। 24 घन्टा खट्ने प्रहरीलाई उनी घरको चाहिँ नोकर होइन, राष्ट्रको जनताको सेवक हो। त्यसैले त्यो सेवकलाई एउटा चाहिँ के भन्दा सम्मान गर्नुपर्छ, यो तत्कालै गर्नुपर्छ। 24 घन्टाभित्र चाहिँ यो सरकारले चाहिँ यो यसमा चाहिँ सम्बोधन गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
ल, अब अन्तमा छौँ हामी। अन्तमा बताइदिनुहोस्, नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक बन्नका लागि मुकेश काफ्ले पूर्व प्रमुख हुन्, उनी फेरि पनि दौडधुपमा लागेका छन् होइन, उनलाई के सुझाव दिनुहुन्छ यहाँले?
होइन, मुकेश काफ्लेजीलाई एकदमै चाहिँ हामीले चाहिँ धन्यवाद सुझाव पनि दिन के चाहन्छौँ भने उहाँले चाहिँ आफू कार्यकारी हुँदाखेरि अरबौँको घोटाला गरेर दुनियाँलाई चाहिँ अब चाहिँ सर्ट लाइन, अब के के लाइन हुन्छ तपाईँको चाहिँ dictative line, short line, hot line के के दिएर चाहिँ दुनियाँ चाहिँ पैसाको चाहिँ रोलमा लिएको अवस्था, तर खाएको अवस्था, अहिले मोही खान नपाएको अवस्था, त्यो बेला आफैले कार्यकारी निर्देशक भएर होइन विद्युतलाई धरा पारेको अवस्था, ट्रान्समिटर बेचेको अवस्था, अब तपाईँको चाहिँ के भन्दा कर्मचारी सरुवा बढाउमा पैसा खाएको अवस्थादेखि लिएर विभिन्न चाहिँ भनौँ ठेक्का टेन्डर चाहिँ विदेशबाट आयो, त्यो दुनियाँ चाहिँ तार बार चाहिँ भनौँ भेट भनौँ ट्रान्समिटर विभिन्न कुराहरूमा चाहिँ उहाँले चाहिँ लुटलाट गरेको अवस्था हो।
हजुर।
हेर्नुहोस् मुकेश कुमारज्यू, तपाईँले काम गर्न सक्नु भएन, जसले काम गर्यो उसको पछाडि परेर उहाँलाई मन्त्री बन्नु पऱ्यो, प्रधानमन्त्री बन्नु पऱ्यो, पार्टी खोल्नु पऱ्यो, पार्टी खोल्नु पऱ्यो भनेर तपाईँले जुन एउटा सन्देश दिनुभएको छ त्यो तपाईँको लागि दुर्भाग्य हो।
भन्छन् जनताले।
मुकेश काफ्लेज्यूले के भन्दा एकपटक त्यहाँ बसेर के भन्दा असफल भएर निस्किएको बहिर्गमन भएको नेतृत्वले अहिले टेलिभिजन मिडियामा आएर त्यो के भन्दा अनर्गल प्रचार गर्दा पनि खान नपाएको पराकाष्ठा हो। उसलाई पनि बिचौलिया भन्छ चाहिँ ठेकदार चोर चण्डाली यी चाहिँ हुन्छ, बिचौलियाहरूले ठेकदारहरूले उचालेर भन्न लागेको अवस्था केही पनि होइन। मुकेश काफ्लेलाई चुप लाएर चाहिँ आफ्नो जहाँ छ काम गरेर बस्न मैले सल्लाह दिन्छु। कुलमानको चाहिँ पक्ष विपक्ष हो नि, तपाईँले पार्टी खोल्नु जनताले मानेको छ, तपाईँ देशको प्रधानमन्त्री बन्नुहोस् भनेर उसले भन्ने किन उहाँले भन्न मिल्छ? उहाँको यो कुरा हो। पार्टी खोल्ने कि प्रधानमन्त्री बन्ने कि चुनाव लड्ने कि सन्यास लिने कि जोगी बन्ने कि व्यापारी बन्ने कि विद्वान बन्ने कि उहाँको काम हो भने उहाँले त भन्न मिल्छ। त्यो घोचेर घुमाउरो पाराले त्यो यो चाहिँ यस्ता चाहिँ के भन्दा घोचपेचका कुराहरू नगरेर मुकेश काफ्लेजीले अब त्यो दिवा सपना चाहिँ नदेखे हुन्छ किमार्थ। अगर मुकेश काफ्ले चाहिँ नियुक्ति भयो भने मुकेश काफ्ले चाहिँ त्यो विद्युत प्राधिकरण चल्छ, जनताले जलाउँछन्, यो त निश्चित हो। हेर्नुहोस्, एट एनी कन्डिसन भन्यो land light of land Kulman घिसिङलाई यथावत राख्नु पर्छ, पर्छ, पर्छ। यो मेरो मात्रै आवाज होइन, सारा राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका एउटा विज्ञ अभियन्ता नेतृत्व र जननागरिकको आवाज हो। यसलाई त सरकारले एउटा सस्वीकार्य रूपमा या जनताको बाध्यताको रूपमा यसलाई नियन्त्रण दिनुपर्छ, पर्छ, पर्छ, यो ग्यारेन्टेड हो। अन्यथा सरकार असफल हुन्छ, बहिर्गमन हुन्छ, त्यो पनि दुर्भाग्य हो।
अवश्य पनि हामी पनि यही चाहन्छौँ कि कुलमान घिसिङ जस्तै व्यक्तिहरू चाहिएको छ। उनले काम गरिराखेका छन्, उनको योजना पूर्णतामा पुग्न सकिराखेको छैन, अझ समय अभाव भएको छ। तसर्थ मेरो कार्यकालमा मैले जति गर्नुपर्थ्यो त्यति गरेँ, तर कम्प्लिट हुन सकेन, मलाई थप चाहिन्छ, तब मात्रै मेरो सपना पुरा हुन्छ। मेरो सपना भनेको 3 करोड जनताको सपना हुन् भनेर कुलमान घिसिङले भन्नुभएको छ।
एक सेकेन्ड मैले कुरा गरेँ, यही कुरा आएको अन्य ठाउँमा परिवर्तन हुन सक्छ।
हो
त्यहाँ मैले भनेपछि विभिन्न आयोग चाहिँ महाआयोग चाहिँ जिएम सिएम अब जहाँ जहाँ त्यहाँ मतलब कुरो भएन।
हो, यो प्राविधिक क्षेत्र हो यो।
यो प्राविधिक क्षेत्र भयो, इन्जिनियरिङ क्षेत्र भयो, उहाँले चाहिँ तार बिछाउनु भएको छ, तपाईँ जब ट्रान्समिटर लाइन जोड्नु भएको छ, उहाँले कालीकोट जुम्ला हुम्ला विगत ठाउँमा पुर्याउनु पर्ने छ।
हो।
उहाँले गरेको काम अधुरो रह्यो भने अर्कोले त्यत्तिकै बिगार्छ। त्यो हुनाले बाध्यात्मक परिस्थिति भएर हामीले जोड गरेको हो, नभएदेखि नीति नियम कानुनलाई बिगाएर भने होइन।
हजुर।
उहाँले नै हजार कुलमान जमाउनुहुन्छ, त्यो क्षमता छ। र अर्को कुरो के छ भने देशको प्रधानमन्त्री तिन तिन पटक चार चार पटक हुनु पाउने शेरबहादुर देउपा, अहिलेको वर्तमानमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि दुई दुईपटक हुनुपर्ने, अब विद्या भण्डारी राष्ट्रपतिज्यू पनि दुई दुईपटक हुन पाउने, अब त्यहाँदेखि उपराष्ट्रपति नन्दकिशोर पुन पनि तपाईँको दुई दुईपटक हुन पाउने, कुलमान घिसिङ हुन किन नपाउने?
हो।
That is the question हो के। चाहे संविधान संशोधन गरेर, चाहे के भन्दाखेरि नीति नियम अब के तपाईँको चाहिँ निजामती ऐन संशोधन गरेर, प्राविधिक नियमावली संशोधन गरेर हुनुपर्छ, पर्छ, पर्छ। हेर्नुहोस्, ग्यारेन्टी देशलाई जे आवश्यकता छ, जनताको जे चाहना छ, राज्यले त्यही अनुसार चल्नुपर्छ भन्ने मान्यता हो।
अवश्य पनि कुलमान घिसिङको पर्सि भदौ 29 गते डेट सकिँदैछ, त्यस अगाडि नै सरकारले पुनर्नियुक्ति गरोस्, हामी पनि यही कामना गर्छौँ, यही आशय व्यक्त गर्छौँ, यही भाव राख्छौँ। महत्त्वपूर्ण कुराकानीको लागि यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण यहाँका भनाइहरू हामीले सुन्न पायौँ, हामीले हाम्रो माध्यमबाट दर्शकहरूमाझ राख्न पायौँ, यसको लागि हामी आभार व्यक्त गर्छौँ सर यहाँलाई।
धन्यवाद। हजुरले पनि अब यो सम्झेर बोलाइदिनु भयो। जे भने देशको आवाज हो, हाम्रो आक्रोश भनेको जनताको आक्रोश हो, राष्ट्रको आक्रोश हो, देशको आक्रोश हो, मेरो व्यक्तिगत कुनै पनि चाहना होइन। तर के भने सरकारलाई पहिले नै बाटो नबेराओस्, पछि चाहिँ आउने प्रतिवाद, हुल, दङ्गा, आन्दोलनबाट चाहिँ आफ्नो छवि नबिग्रोस्, समयमा सचेर जाने, जनताको आकाङ्क्षा इच्छालाई एउटा आत्मसात गरेर अगाडि बढ्ने एउटा के भन्दा यस्तै चाहिँ मिडियाका सम्पूर्ण चाहिँ व्यक्तित्वहरूबाट दिएको सुझावको रूपमा ग्रहण गरेर यसलाई चाहिँ विरोधात्मक होइन, सकारात्मक रूपमा लिएर चाहिँ अगाडि बढोस् भन्ने सरकारकै पक्षको लागि यो ध्यान आकर्षण हो।
केही होइन।
भन्ने हो भने सरकारकै पक्षको सल्लाहकारको रूपमा हामीले चाहिँ सुझाव दिएको अवस्था हो।
अवश्य।
यसमा सरकार हाम्रो कुनै दुश्मनी होइन, सरकारले बाटो बिराउनु होइन, सरकारले जनताको अभिभावक भएर बढ्नुपर्छ, जनता सुरक्षित संरक्षित र अहिले भएको यो कोभिड-19को चाहिँ के भन्दा सम्पादन व्यवस्थापन र जनताको स्वास्थ्य शिक्षामा सुधार एउटा विभिन्न खालको चाहिँ रणनीति र योजना लिएर देशको चाहिँ सरकार अगाडि बढोस्। हाम्रो सदैव सकारात्मक पक्ष, सकारात्मक काममा सरकारलाई साथ र सहयोग र समझदारी र सुझाव रहनेछ र यहाँले जुन एउटा मौका दिनुभयो यहाँप्रति हामी कृतज्ञता जाहेर गर्दै बिदा हुन्छौँ। धन्यवाद। जय जननी, जय मातृभूमि।